नमस्कार, once again leaders, once again फेरि पनि सबैलाई नमस्कार, एभ्री वान गुड मर्निङ भन्न चाहन्छु। र म एउटा तपाईँहरूलाई फेरि पनि एउटा नयाँ विषय लिएर, नयाँ होइन, एउटा यो पुरानै विषय हो, सम्झिनुहोस्। तपाईँहरूले पहिलोचोटि सुन्दै हुनुहुन्छ भने तपाईँको लागि नयाँ हुनेछ। र विषय के छ भन्दाखेरि आजको डेमा मानिलिनुहोस्, यो जुन चाहिँ direct selling industry, network marketing बिजनेसलाई किन व्यक्तिहरूले बुझ्नु नचाहेको है, र किन यसलाई गम्भीर रूपमा न मतलब सोचाइ नभएको भन्दाखेरि त्योभन्दा पहिले एउटा फन्डामेन्टल है हामीले बुझौँ कि डाइरेक्ट सेलिङभन्दा पहिले तपाईँले बुझौँ एउटा कुनै तपाईँको रिटेल सप है, कुनै पनि एउटा तपाईँको कस्तो भने तपाईँको जस्तै ट्रेडिसनल सप दोकान सम्झिनुहोस् है, एउटा ट्रेडिसनल टाइपको दोकानहरूलाई सम्झिनुहोस्। पहिले अब ट्रेडिसनल दोकान तपाईँ आसपासमा, तपाईँ हाम्रो आसपासमा सबैको घरमा छ, गाउँमा देखिरहनु भएको छ, सबैले दोकान खोलेर बसिरहेको छ। तर के उहाँलाई थाहा छ होला कि त्यो तपाईँकोमा जसरी पनि सामान आउँछ, तपाईँले जसरी सामान हामी कन्ज्युमर भएर हामी किनिरहेको छौँ, बेचिरहेको छौँ है, जस्तै व्यापारी भएर हामी बेचिरहेको छौँ भनेदेखि के त्यो सामान तपाईँकोमा कसरी यसरी तपाईँको डाइरेक्ट कम्पनीले तपाईँलाई ल्याइदिन्छ त? त्यो अवश्य तपाईँलाई यो जानकारी तपाईँलाई छैन भने मेरोबाट तपाईँलाई जानकारी दिन चाहन्छु, सायद तपाईँलाई जानकारी हुनु पनि सक्छ। र पहिले त तपाईँले बुझ्नुहोस्, आज म्यानुफ्याक्चर हुन्छ, एउटा कुनै कम्पनीले म्यानुफ्याक्चर बनाउँछ, त्यहाँबाट तपाईँले सम्झिहाल्नुहोस् नेसनल डिस्ट्रिब्युटर है, नेसनल डिस्ट्रिब्युटर हुन्छ, त्यहाँबाट तपाईँले आउँछ रिजनल डिस्ट्रिब्युटर आउँछ, एडभर्टिजमेन्टहरू हुन्छ, लोकल डिस्ट्रिब्युसन हुन्छ, अनि रिटेल सप हुन्छ, त्यहाँबाट मात्रै तपाईँ हाम्रो हातमा आइपुग्छ। भनेपछि यो गोल चक्करमा कति तपाईँको एउटा सानो 10 रुपियाँको सामान तपाईँकोमा आउनु पनि कति समय लाग्यो त भन्दाखेरि धेरै नै समय लाग्यो, धेरै राउन्ड अप भएर आउनु पर्यो है। र त्यो तपाईँले बुझ्नुभयो, जस्तै तपाईँले म्यानुफ्याक्चर कम्पनीले एउटा कम्पनीले बनाउँछ भने त्यसको कैयौँ सर्कलहरू भएर तपाईँको माझमा आउँछ है। ट्रेडिसनल सप सोच्नुहोस्, तपाईँले आज ट्रेडिसनल सप गर्दै हुनुहुन्छ भने तपाईँकोमा सामान डाइरेक्ट आएन, तपाईँले किन्दै हुनुहुन्छ भने पनि 10 रुपियाँको सामान तपाईँले कसरी पाउँदै हुनुहुन्छ, 10 रुपियाँमा पाउँदै हुँदैछ भने तपाईँ त्यो ट्रेडिसनल सपबाट किन्नु हुँदैछ। यतापट्टि तपाईँ टक्कै आउनुहोस्, डाइरेक्ट सेलिङको मोडलमा आउनुहोस्, डाइरेक्ट सेलिङ नेटवर्क मार्केटिङको मोडलमा आउनुहोस्। तपाईँले एकछिनको लागि सम्झिनुहोस्, बुझ्नुहोस् है। र यसमा तपाईँले कम्पनीले म्यानुफ्याक्चर गर्छ, we are a distributor and direct consumer, चक्कर केही पनि छैन। कम्पनीले बनाउँछ, मेरोमा आउँछ र म इजिली कस्टमर जसलाई पनि निड छ, जसलाई पनि आवश्यकता छ, उहाँहरूकोमा यो सामान त्यो इजिली नै मतलब पुग्छ है। भनेपछि आजभन्दा पहिले तपाईँहरूले नेटवर्क मार्केटिङ इन्डस्ट्रीमा तपाईँले यसलाई बुझ्नु भएको छैन भने पनि यसलाई बुझ्ने कोसिस गर्नुहोस्। मान्छेहरूलाई, अझ पिपलहरूलाई, आज जति पनि है व्यक्तिहरूलाई यो विषयमा बताउने कोसिस गर्छौँ, उहाँहरू चिडचिडा हुन्छन्। नेटवर्क मार्केटिङ यस्तो फल्ना डिस्का यो त्यो है, पुरानो कथाहरू जोड्छन्, जस्तै पैसा उठाए यो भयो त्यो भयो है, यो दुनियाँभरको तपाईँहरूले कहानी तपाईँहरूलाई थाहा छ कि प्रिभियस रेकर्डहरूले गर्दाखेरि। तर प्रिभियस रेकर्ड कस्तो थियो त्यसलाई पनि हामीले बुझ्नु जरुरी छ, एकदमै जानकारी हुनु जरुरी छ किन प्रिभियस रेकर्ड यस्तो भयो। लाइक म एउटा कम्पनी भएँ, मैले कम्पनी बनाएँ होइन, मेरो XYZ company बनाएँ भनेदेखि के हुन्छ त, मेरो नाममा कम्पनी रेजिस्ट्रेसन हुन्छ, त्यो रेजिस्ट्रेसन पनि जस्ट एउटा तपाईँको जस्ट नाममा मात्रै हुन्छ होइन। र म कम्पनीमा पैसा उठाउँछु, पैसा उठाएर कसैलाई दिन्छु या कसैकोबाट तपाईँले चेन खेल्छु, रोटेसन जस्तो गर्छु। लास्टमा मै त्यहाँबाट निस्केर हिँड्यो भने के हुन्छ, तपाईँले जति पनि इन्भेस्ट गरेको छ पाउने होइन। भनेपछि एउटा सिस्टमेटिक ढङ्गले तपाईँले फर्स्टदेखि नै बुझ्नुभयो भने नेटवर्क इन्डस्ट्री एकदमै एकदमै राम्रो अनि एउटा एथिकल्ली बेस है, एथिकल काम गरेर आइरहेको छ।
हुनसक्छ प्रिभियस रेकर्डमा अलिकति खराबी होला, कतिवटा लिडर्सको खराबी होला, कतिवटा मानिसहरूले नबुझेर हुनसक्छ। तर आज तपाईँहरूले बुझ्नु दिनहरू आएको छ। तपाईँले आज नेटवर्क इन्डस्ट्रीलाई बहुतै गम्भीर रूपले बुझ्नु दिन आएको छ। आज तपाईँ जब गर्नुहुन्छ, के तपाईँ बिहान उठेर 9 बजी तपाईँ ड्युटी जानुहुन्छ, बेलुका 4 बजी 8 बजी कहिलेसम्म तपाईँले अब तपाईँको गभर्मेन्ट जब, तपाईँ आज प्राइभेट सेक्टरमा हुनुहुन्छ भने तपाईँ आफ्नो आफ्नो सेक्टरमा तपाईँले आफ्नो आफ्नो समय दिइ नै रहेको हुन्छ। के हुन्छ, तपाईँ आफ्नो समय दिनुहुन्छ, समय दिएको साथमा तपाईँले के गर्नुहुन्छ, त्यसको महिनाभरि बादमा पैसा पाउनुहुनेछ है, यो तपाईँलाई थाहै छ। त के तपाईँ त्यो जबदेखि तपाईँ रिटायरमेन्ट हुनुहुन्छ या जबलाई छोड्नुभयो भने के तपाईँले आज कस्तो प्रकारको बेनिफिट पाउनुहुन्छ है, त्यो तपाईँले बुझ्नु जरुरी छ हैन। र आज हेर्नुहोस्, direct selling industry, network marketing industry चाहिँ एउटा यस्तो खालको तपाईँको सिस्टम हो ताकि आज तपाईँले केही साल काम गरेर करिबन 2-3 साल यसलाई बुझ्नु नै समय लाग्छ, 2-3 साल त यसलाई बुझ्नै समय लाग्छ। भनेपछि जब बुझेर तपाईँले एउटा सिस्टम बनाउनुहुन्छ हैन, सिस्टम जब बनाउनुहुन्छ, के हो सिस्टम, यसलाई बुझ्नु पर्यो। सिस्टम तपाईँ हुनुहुन्छ, तपाईँदेखि केही व्यक्तिसँग जोडेको हुन्छ, उहाँहरूले केही सिस्टम बनाउनु, उहाँहरूले पनि जोड्दै जान्छन्, जोड्दै जान्छन्, एउटा सिस्टम बनिन्छ। जब तपाईँ सिस्टम राम्रो ढङ्गले काम गर्न थाल्छ है, केही सालको बादमा तपाईँलाई रिवार्डहरू आउन थाल्छ हैन। केही समयको साथमा त सालको समयमा तपाईँले आफ्नो लाइक तपाईँले के भन्यो बोनस पाउन थाल्नुहुन्छ। र आज तपाईँले सोच्नुहोस्, कुनै एउटा यस्तो जग्गा होला ताकि तपाईँलाई आफ्नो सामान किन्दा त्यसको 20% 10% मार्जिन है र तपाईँले पाउनु पनि हुन्छ, कहीँ समय जग्गा छ यस्तो। तर आज तपाईँले बुझ्नुपर्ने दिन हो, किनभने हिस्ट्रीलाई बुझ्नुहोस्, नेटवर्क मार्केटिङको हिस्ट्रीलाई बुझ्नुहोस्। आजभन्दा कैयौँ साल, 80 साल अगाडिदेखि यो इन्डस्ट्री चलिरहेको छ। अमेरिकामा त 1930देखि चलेको। आज हेर्नुहोस्, करिबन इन्डियामै, ओभरअल इन्डियामै हेऱ्यो भने करिबन 51देखि 55 लाखको व्यक्तिले आज काम गरिरहेछन् है। यो 2018 को उयसमा हेर्दाखेरि आज हेर्नुहोस् 18, 19, 20 करिबन 3 साल बितेर गयो, आज कति होला यसको। र यसको ग्रोथ अब हेर्दै जानुहोस्, ग्रोथ 2025 भित्रमा 1.80 करोडको हुनेवाला छ। यो के मामुली होला है? र यसलाई बुझ्नु जानुपर्नेछ। त त्यसको भागीदारी तपाईँ हामी हुनेछौँ एक दिन, त्यसको भागीदारी हामी हुनेछौँ। किनभने आज तपाईँ हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई तपाईँले एउटा एक प्रकारको सौतेला व्यवहार है, म सक्दिनँ, म गर्न सक्दिनँ, हाम्रो लागि होइन, पुरानो यस्तो रेकर्डहरू सबै सुनेर फर्स्टमै तपाईँले हुँदैन भन्ने तपाईँकोमा एउटा भावना जाग्दैछ भने तपाईँले बुझ्नुपर्छ। पहिले सबैभन्दा पहिले बुझ्नुहोस् है। र बुझ्नुभन्दा पहिले तपाईँ आज हेर्नुहोस् इन्डियामा कस्तो कस्तो एउटा अर्गनाइजेसनहरू बनिसक्यो होइन, जस्तो तपाईँको फिक्की भयो होइन, केएमसी, केएमपिजी है, यस्तो कतिवटा कुराहरू बनिसक्यो र कैयौँ कैयौँ रेकर्डहरू छ होइन। आज नेटवर्क इन्डस्ट्रीले राम्रो काम गरेर गइसकेको छ होइन। र किन फेल हुन्छन् भन्दाखेरि चाहिँ व्यक्तिहरू किन फेल हुन्छन्, किन जोड्नु मान्दैनन् भन्दाखेरि चाहिँ पहिलोचोटि चाहिँ उहाँहरूले यसको हिस्ट्रीलाई मतलब बुझ्न चाहनुहुन्न है। र तपाईँहरूले बुझ्नुको लागि चाहिँ कृपया तपाईँले के भने तपाईँले आफूले जस्तै के भने एउटा गाउँघरमा हामीले काम गर्दाखेरि होइन, जस्तै सानो एउटा लिउँ, एउटा मकैको बिजनलाई लिउँ होइन, तपाईँले बारीमा सिजनमा छर्नुहुन्छ, एउटा बिजन छरिन्छ, एउटा दाना छरिन्छ भनेदेखि एउटा घोगामा कतिवटा दाना लिएर आउँछन् त। त्यही इक्जाम्पलको तौरले यसलाई मान्नु पर्यो। यो नेटवर्क इन्डस्ट्री पनि आज एकैजना व्यक्ति हुन्छ गाउँबाट होइन, त्यही एकजना व्यक्तिले तपाईँले साथमा जोडेर कैयौँ हजारौँ कैयौँ लाखौँजना है आज टिम बनाउँछन्। उहाँहरूले आफ्नो लाइफ एउटा सेटअप गरिसकेका छन्। उहाँहरू संसार घुम्ने एउटा सपना लिएर आएको हुन्छन् कि घुम्छन् पनि, घुमिरहेको छन् है। र म चाहन्छु तपाईँहरूलाई यसको हिस्ट्री बुझ्नुहोस् होइन, हिस्ट्रीमा जानुहोस्, गहिरो हिस्ट्रीमा जानुहोस्। र त्यो जब गहिरो हिस्ट्रीमा जाँदाखेरि तपाईँले थाहा पाउनुहुन्छ है नेटवर्क मार्केटिङ साँच्चै राम्रो रहेछ भनेर। तर म यसको लागि तपाईँलाई म सानो इन्फर्मेसन दिनु छ, मिस्टेक्सहरू है, मान्छे के गर्छन्, मिस्टेक गर्छन्। यसमा 6वटा पोइन्ट म तपाईँलाई सेयर गर्न चाहन्छु। यसमा तपाईँको सबैभन्दा पहिले चाहिँ के हुन्छ भने तपाईँको व्यक्ति जब जोइनिङ हुन्छ यो इन्डस्ट्रीमा, पहिले नै के हुन्छ, एउटा न अनुमान बेगरको सपना सजाउँछन् हैन, गलत तपाईँको एउटा तपाईँको के भन्छ, तपाईँको लटरी लागेको छ सम्झिनु, कस्तो हुन्छ लटरी, हैन? लटरी तपाईँले आज किन्नुभयो, तपाईँ त्यसमा करोड फस्नुभयो, लाइक यस्तो, यो यस्तो सिस्टम होइन। जब तपाईँ आज यो सिस्टम बनाउनुको लागि करोड तपाईँले लगाउनु भयो कि भएन, लटरी यो सिस्टम होइन। Network industry not a lottery हो कि पहिले बुझ्नुपर्ने है। र तपाईँले पहिलोचोटि त तपाईँले यो इन्डस्ट्रीलाई बुझ्नु पर्यो र तपाईँले यसमा के गर्नु पर्यो, राम्रो बुझेपछि तपाईँलाई एउटा मतलब दिमागमा तपाईँको एउटा अवश्य नै कुरा खेल्न थाल्छ, यो सिस्टम भनेको के हो। र यो छवटा मिस्टेक्सहरू हामीले गर्छौँ। जब तपाईँले पहिला जोइनिङ हुनुभन्दा अगाडि तपाईँले गलत डिसिसन, गलत लटरी लागेको छ सम्झेर आउनुहुन्छ, केही समय हुँदैन, गर्दा हुँदैन, अनि तपाईँलाई लाग्छ यो नहुने रहेछ। सेकेन्ड अर्को के छ, जिरो स्टार्टिङ कस्ट। तपाईँ जिरोबाट सुरु गरिरहेको हुन्छ, यसमा पैसै लाग्दैन, कति कयौँ लिटरलाई पैसै लाग्दैन, आउनुहोस्, तपाईँ आउनुहोस् न, जोड्नुहोस् है, भइहाल्छ, केही गर्नु पर्दैन होइन। तपाईँले केही गर्नु नपरेको भए होइन, आज तपाईँले केही गर्नु नपरेको भए चाहिँ कस्तो हुन्थ्यो होला होइन। सो सोच्नुहोस्, तपाईँ जब यो कुनै पनि सिस्टम बनाउनु हुँदैछ भनेदेखि तपाईँ जिरो कस्ट एन्ट्रीमा कसरी हुन्छ? जिरो भनेको के हो? जिरै हो। जब तपाईँले केही लगानी लगाउनुहुन्छ, मान्छेले हेर्नुहोस् आज कैयौँ बिहान उठेर 8 बजीदेखि बेलुकाको राति 10-11 बजीसम्म खटेर पनि मान्छे आज सफल भएको छैन। किन? उहाँहरूले करोडौँ करोड इन्भेस्टमेन्ट गरिसकेको हुन्छ र पनि उहाँहरू सफल हुँदैन, तर पनि उहाँहरू के हो, लागे पर्छन्, हो कि होइन? तपाईँले यसमा बुझ्नु पर्यो, यसमा फोकस गर्नु पर्यो। र थर्डमा छ तपाईँको एक्जिट कस्ट। एक्जिट कस्ट कस्तो हो भने तपाईँले लगानी नै जिरोबाट गरेको हुन्छ भने तपाईँ निस्किनु त्यति ठुलो गाह्रै हुँदैन, तपाईँलाई केही माया हुँदैन, तपाईँलाई त्यसमा प्रेमै हुँदैन। जब तपाईँले लगाउनुहुन्छ, तपाईँले केही बिजन रोप्नुहुन्छ, त्यसलाई पानी दिनुहुन्छ, त्यसलाई फुल्छ, त्यसलाई फल्छसम्म स्याहार्नको लागि तपाईँले जब तपाईँ माया गर्नु हुँदैन तबसम्म हुँदै हुँदैन। Zero cost entry, exit cost पनि जिरै हुन्छ। तपाईँलाई लगानी नै जिरो छ भने तपाईँले निस्किनुको लागि केही तपाईँलाई असुविधा हुँदैन, तपाईँ निस्किहाल्नुहुन्छ। अनि बादमा गएर मैले गरेको थिएँ भएन भनिहालेँ मैले पहिले, जबसम्म यो इन्डस्ट्रीलाई बुझ्नुको लागि तपाईँले समय दिनुहुन्न, समय भनेको यस्तो चिज हो, त्यो समय र आजको समयमा बहुत फरक छ होइन। त्यो पहिले आजभन्दा 10 वर्ष अगाडि गर्ने इन्डस्ट्री, 12 वर्ष अगाडि गर्ने इन्डस्ट्रीभन्दा आजको इन्डस्ट्री धेरै नै डिफ्रेन्ट छ। आज नलेज बेस छ। आज हामी कुनै पनि काम गर्नुभन्दा पहिले तपाईँले अध्ययन नलेज हुनु जरुरी छ। तपाईँकोमा जब कुनै कुराको नलेज तपाईँलाई सही नलेज थाहा हुँदैन तबसम्म तपाईँलाई कुनै पनि इन्डस्ट्रीमा तपाईँ आज सर्भाइभ गर्न गाह्रो छ। यो त तपाईँलाई थाहै भएको कुरा। तर तपाईँ कुनै एउटा सटिक रूपले तपाईँ कन्टिन्यूली त्यो तपाईँले लगानी लगाउनु भयो भने अवश्य तपाईँ त्यहाँनिर सफल हुनुहुन्छ, त्यो त तपाईँहरूलाई यादै छ होइन। कुनै विषयमा तपाईँ लगनशीलता भएर लाग्नुहुन्छ भने अवश्य तपाईँ त्यसमा सफल हुने नै हो। र अर्को छ ल्याक अफ फोकस, फोकसै छैन है। तपाईँले फोकस, तपाईँले लाइफमा कुछ गर्नु छ, कुछ तपाईँ बनिनु छ, बडे बडे ठुलो ठुलो हुन्छ सपनाहरू हुन्छ, त्यसमा तपाईँलाई फोकस छैन। तपाईँले आफ्नो सपनाप्रति तपाईँकोमा सही एउटा निर्णय छैन भनेदेखि तपाईँलाई एउटा फोकसै आउँदैन, ध्यानै आउँदैन, भोलि के गर्नुपर्ने छ, भरे के गर्नुपर्ने छ, अहिले के गर्नुपर्छ भने तपाईँलाई फोकसै आउँदैन है। नम्बर 4 तपाईँलाई फोकस, जस्तो तपाईँको not willing to learn, सिक्नु चाहनुहुन्न। जब यो सिस्टममा आएपछि तपाईँले सबैभन्दा ठुलो लर्निङ, जब तपाईँ लर्निङ गर्नुहुन्छ तबबाट मात्रै तपाईँ अर्निङ गर्नुहुन्छ। यो त तपाईँलाई थाहै छ, कहीँ तपाईँ सिक्नुहुन्छ भने मात्रै तपाईँले अरूलाई सिकाउन सक्नुहुन्छ। जब तपाईँ सिकेर अरूलाई सिकाउनुहुन्छ नि, तपाईँलाई लाग्छ कि एउटा विश्वास आउँछ, विश्वास आएपछि तपाईँलाई एकदमै कन्फिडेन्टहरू आउँछ, बिलिभ एन्ड कन्फिडेन्ट होइन। र तपाईँ जब सिक्नै हुन्न तपाईँले अरूलाई सिकाउन सक्नुहुँदैन। यो सिस्टम तपाईँले यसरी बुझ्नु पर्यो। र छठो नम्बरमा छ लास्टमा तपाईँको people work with wrong belief. मैले पहिले पनि भनिहालेँ, एउटा गलत विश्वासको साथमा आउनुहुन्छ। यो तपाईँको मैले त भनिहालेँ होइन, तपाईँको मैले अब केही गर्नै पर्दैन होइन, तपाईँको कस्तो भने तपाईँको मैले पुरा गर्नुपर्छ होला, अब मैले यहाँबाट मान्छेलाई धेरैलाई भन्नुपर्छ होला, मैले यसमा रिस्क लिनुपर्छ होला, होइन? रिस्क पनि यस्तो लाखौँ रुपियाँको रिस्क लिनुपर्छ होला, ला मैले अरूलाई भन्न सक्दिनँ होला, होइन? मैले कसरी भन्नु, म त बोल्नै सक्दिनँ, मेरोमा त्यस्तो नलेजै छैन, होइन? र यस्तो प्रकारको तपाईँहरूकोमा जस्तै तपाईँको के भन्ने, तपाईँ यसमा रङ बिलिभ यो होइन। तपाईँ पहिले त केही साल त तपाईँ सिक्दै हुनुहुन्छ भने तपाईँले यहाँनिर धैर्यता पहिल्यैभन्दा धैर्यतालाई पहिले फोकस गर्नु पर्यो, धैर्य राख्नु पर्यो। धैर्य भनेको यति ठुलो चिज हो, जब तपाईँ धैर्य बस्नुहुन्छ तब तपाईँले धैर्यताको एउटा तपाईँको के पाउनुहुन्छ, सफलता पाउनुहुन्छ। र अक्सर व्यक्तिहरू, अक्सर मानिसहरू आज पढालेखा हुन्छन्, किन यो इन्डस्ट्रीलाई तपाईँले मान्नु हुँदैन भन्दाखेरि, किनभने तपाईँको अब सोचिहाल्नुहोस् कि तपाईँ आज सहीमा तपाईँलाई लाग्छ कि डाइरेक्ट सेलिङ इन्डस्ट्री एउटा लाइक मान्छे बनाउने काम हो, यस्तो फ्याक्ट्री, यो फलाना ढिस्का, यो तपाईँको दिमागबाट आउट गर्नुहोस्। सबैभन्दा पहिले तपाईँले आफ्नो सपनालाई ध्यान दिनुहोस् र कसरी पुरा हुन्छ, होइन, सफल व्यक्ति कसरी बनिन्छ त्योपट्टि तपाईँले फोकस गर्नुहोस्, त्योपट्टि ध्यान गर्नुहोस्, मध्यनजर राख्नुहोस्, तब तपाईँले जुन चाहिँ आफ्नो सोचेको कुरालाई तपाईँले पुरा गर्नुहुन्छ, होइन? र म चाहन्छु आज यही इन्डस्ट्रीमा लागेर करिबन मैले पनि 3.5-4 वर्षको अवधिमा मैले पनि धेरै कुराहरू अझ मैले गर्ने मौका पाइरहेको छु। मैले सिक्ने सबैभन्दा पहिले चाहिँ मैले सिक्ने मौका पाइरहेको छु। मानिसले कैयौँ साल साल लगाउँछन् आफूले एउटा ठुलो जग्गा बनाउनुको लागि, कैयौँ साल साल लगाउँछन्, तब पनि उहाँहरू सफल हुँदैनन्, तर उहाँहरू लागि पर्छन्। किन? उहाँहरूले एक दिन त्यो सफलता हासिल गरेरै छोड्छन्। आज हेर्नुहोस्, बडे ठुलो ठुलो तपाईँको एक्टर्सलाई हेर्नुहोस्, के उहाँहरू त्यत्तिकै त्यो जग्गा पुगेको हुन् र? होइन। र उहाँहरूको मेहनत, आज उहाँको भोइसलाई प्रब्लम भयो होला, उहाँको लुक्सलाई प्रब्लम भयो होला, उहाँ बोल्नु नजान्ने प्रब्लम भयो होला, एक्टिङ गर्ने नजान्ने प्रब्लम भयो होला, तर पनि उहाँको आफ्नो एक्टिङ, आफ्नो जुन चाहिँ मेहनत, आफ्नो सपनालाई उहाँ हमेसा ध्यान दिनुभयो र अगाडि उहाँहरू पुग्नुभयो। र यति भन्न चाहन्छु, network marketing is a very very beautiful industry है। यो इन्डस्ट्रीमा तपाईँ जोड्नुहुन्छ भने पहिलोचोटि त तपाईँले धेरैभन्दा धेरै नलेज सिक्न पाउने हुनेछ र तपाईँले नलेज पनि यस्तो खालको रियलिस्टिक, एकदम सत्य नलेज तपाईँ सिक्न पाउनुहुन्छ। र आउनुहोस्, जोड्नुहोस् है, हामी मद्दत गर्छौँ, होइन? मद्दत पनि यस्तो खालको, तपाईँलाई जबसम्म तपाईँको सफलता हुँदैन तबसम्म हामी लागि पर्छौँ। यो तपाईँको 2 दिन गरेर सक्ने बिजनेस होइन, कयौँ कयौँ साल गरेर तपाईँले लाइफलाई एउटा तपाईँको एउटा म्याच्युरिटी रूपमा लाने बिजनेस हो। यसमा म तपाईँलाई चाहन्छु कि तहे दिलबाट तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, आउनुहोस्, जोड्नुहोस्, जोडेर तपाईँको आफ्नो सपनालाई पुरा गर्नुहोस्। अनि आफ्नो सपनालाई पुरा गर्नुभयो भने तपाईँको अवश्य तपाईँको फ्यामिली पनि अवश्य प्राउड फिल गर्नेछन्। र म यही भनेर म तपाईँसँग आज बिदा लिन चाहन्छु। Thank you so much, thank you so much, thank you so much.